ल साथीहरू, आज अस्ति जुन ल्याएको माटो छ हामीले त्यसको कार्यक्रम हुँदैछ। र यो जुन मेरो जग्गा छ तपाईँलाई थाहै छ, यहाँ चाहिँ यति धेरै ढुङ्गा छ क्या, ढुङ्गै मात्रै ढुङ्गै मात्रै हो नि। यो बलौटे माटो, यसले चाहिँ घर लिपलाप हुँदैन, किनभने यो सुन्तला फल्ने जग्गा हो नि त। सुन्तला चाहिँ अलिकति लेक अनि अलिकति औल भएको जग्गामा फल्ने गर्छ। यसलाई चाहिँ ढुङ्गेनी जग्गा चाहिन्छ, ढुङ्गेनी ढडेन ढडेनमा चाहिँ सुन्तला राम्रो फल्ने गर्छ है। त्यसले गर्दा चाहिँ यो जग्गामा चाहिँ सुन्तला धेरै छ र यहाँ माटो छैन। र माटो चाहिँ हामीले पहिला पनि त्यो हाम्रो पुरानो एउटा गोर्खा घर बनाउँदाखेरि पनि मैले छोटोमङ्गलबाट ल्याएको थिएँ माटो, र अहिले चाहिँ सोरेङबाट ल्याएँ अस्ति आशिष दाकोबाट है। र अहिले हामीले घर एउटा बनाउँदैछौँ इको टुरिज्मको लागि चाहिँ, इको फ्रेन्डली, हामीले हाम्रोमै भएको बाँस खर ढुङ्गा माटोले घर बनाउँदैछौँ। र यो घरलाई चाहिँ आज लिप्ने कार्य भइरहेछ है। र केटाहरू चाहिँ अघि आएको, म चाहिँ भर्खर आउँदैछु। र यहाँ हाम्रो शेर्पा भाइ, उहाँ चाहिँ घर लिप्नुमा चाहिँ एकदमै माहिर, उहाँ चाहिँ शक्तिशाली, जान्ने, सबैभन्दा बाठो उहाँ। भाइ यो के हो, गोबर मिसाएरै हो माटो खाली, गोबर मिसाएको छैन? ओहो हो हो, हिजो यो सक्नु ल भनेको त आधी मात्रै गरेर आएछ त हौ केटाहरूले त। खै भनेको जस्तै भएन रहेछ। खोइ बन्टी आयो, अघि आउनु भनेको थियो त, ला बन्टी त आएन रहेछ। यहाँ चाहिँ यो भित्रको चाहिँ यस्तो छ र यसको खास कारिगर चाहिँ उहाँ हुनुहुन्छ हाम्रो मिस्त्री बाउ। अनि खै यो अलिक भित्रको देखाइदिउँ। दर्रो बबाल छप्पर यस्तो छ बाँसको।
डरो डरो।
र यो चाहिँ रुम,
यता टोइलेट
त्यता चाहिँ हाम्रो गोदाम।
के
बबाल बबाल। यो टोइलेट बाथरुमको लागि ल एकदमै घर
हजुर।
अर्ग्यानिक।
हेर्नुहोस् बबाल बनिरहेछ। इन्ची तल सरेको थियो
ओ ओइ भयो। हेर भाइ, माटो आउँछ।
भयो। ल अब यो आज लिपलाप भइसक्यो र
कुन रहेछपट्टि?
कमर समर जोडेर यो हप्ता दिनमा स्टे सुरु हो।
सुरु सुरु
र तपाईँहरू नसुताउनुहोस्, हप्ता दिनमा यो घर कम्प्लिट हुने रहेछ। र यसको म्याप तपाईँहरूलाई भन्नुपर्दाखेरि है, यसको म्यापमा चाहिँ तपाईँको यहाँनिर अगाडि यसको बाल्कोनी आउँछ है।
ओ
सट्टै बाल्कोनीमा चाहिँ 5-6 जना बसेर मजाले सेकुवा सेक्दै खाने। र पारी अहिले यो फगी लागिरहेछ, पारी कालिम्पोङको दृश्य तपाईँले यहाँबाट हेर्नु सक्नुहुनेछ है। सोरेङ एकदम यहाँबाट फ्रेस हावा लिँदै मजाको आनन्दित हिसाबले बस्ने यहाँनिर।
चिया कफी खाँदै
अनि ऊ तल चाहिँ प्रोग्राम भइरहेको हुन्छ हाम्रो अँगानतिर, नाच्ने गाउनेहरू चाहिँ तल हुन्छ र यहाँ चाहिँ तपाईँहरू आनन्द हिसाबमा चाहिँ बस्नु पाइन्छ। बन्टी भाइलाई बोलाउनुपर्छ। बन्टी भाइ, ओ बन्टी, बन्टी, ओ बन्टी, बन्टी, ओ बन्टी, छिटो पठाइदिनु त। अघि पठाएको त मैले कहाँ गयो है। अनि उतापट्टि पनि त्यस्तै खालको रुमहरू बनिन्छ तिन चारवटा है।
म तार छिलाउनु गएको।
दामी बनिँदैछ साथीहरू, नसुताउनुहोस् होला, एकदमै दह्रो भइरहेछ है। ए यो बाँसघारीपट्टि पनि रुम बनिन्छ, यो बाँसघारीमा पनि रुमै बनिन्छ, यो ओह्रालोतिर पनि सबमा है। यहाँ चडक्कै देख्ने हुन्छ। र यहाँनिर अलिकति एडभेन्चरको लागि पनि हामीले जग्गा मिलाउँदैछौँ। मैले अस्ति भनेँ नि यो कम्प्लिट हुनु अझै 3-4 साल चाहिँ लाग्छ भनेर मैले भनेको थिएँ, लाग्छ है। यस्तो छ। अब बाहिरबाट पनि लिप्नु डल्लै छ। यो छप्पर देखाउनु पर्दा यो डल्लै बाँसको है छप्पर चाहिँ फेरि साथीहरू, यो बाँसको छप्पर हो। ब्यागमा यहाँ कुलस हो, पानी काटेको छ है। ल आज बाहिरभित्र सक्नुपर्छ है मिस्त्री बाउ, हौ याप्ला, आज बाहिरभित्र सबै सक्नुपर्छ।
केटा ठुक्यो भने सक्छ।
ओ मिस्त्री भयो के हो?
बोलाउन बोलाउन तलबाट, अरे तल केटाहरू त्यसै बसिरहेछ त।
ओ भाइ, यताबाट हान, तिमी शेर्पालाई त्यता छोडिदिउँ हौ।
यहाँ तार छिराउनु आएको जोजो।
ल ल ल, त्यसो
खै यत्रो नाथे यो कुखुरा खोर जत्रो घर लिप्नु त एक हप्ता लाग्दो रहेछ चारजनालाई। त्यो मलाई 4 तले बिल्डिङ दियो भने त वर्षकाल नै रहेछ हौ।
लाग्ने रहेछ, आजीवन जाने रहेछ, आजीवन चार तले बिल्डिङ दियो भने।
यो त बनाउनेलाई मात्रै थाहा छ नि त हौ, कति लाग्छ के लाग्छ, कम्ती टाइम लाग्छ हेर यस्तो त फिनिसिङ दिनु पर्यो।
यस्तो नाति के ल्यापटप गरे गर्दैन।
यो त कुखुरा खोर मेरो लागि त सिधै भन्दैन।
कुखुरा खोर
यत्रो घर हो यो, यत्रो घर
भिडियो बनाउँदा कुखुरा खोर भन नि, आउने चाहिँ कुखुरा खोरमा को जान्छ भन्छ नि।
ढिलो ढिलो एक नम्बर ढिलो।
चारजना फ्यामिलीको लागि हो यो घर, चार पाँचजना फ्यामिलीको लागि।
एकजना फ्यामिली हो, कपल्सलाई।
ए एकजना फ्यामिली चार टक्कै फ्यामिलीमा अब चारजना भएको।
कहाँ ढिलो मसला।
अब मेरो लागि चाहिँ यो सानो हो भनेको नि खासमा चाहिँ हो।
अब ठुलो चाहिँ अब अर्को बनाउनु पर्छ, यो त अब जग्गा अनुसार हुन्छ फेरि घरहरू।
अन्त तिमीहरूलाई मैले चार तले बिल्डिङ दियो भने त कति 4 वर्ष? 4 वर्षमा पनि रङ चुना चाहिँ गर्दैन होला, प्लास्टर पनि कुनी केटाले पोस्ट उठाएर इँटा जोड्दा। लु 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 आज सबै लागि पर्नुपर्छ, म पनि हाल्छु। लु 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 वेट, म त केटाले सक्यो। लु लु लु
शेर्पालाई चाहिँ सुराइ सुराइ बित्थामा मलाई लिप्नु पर्ला, फिटा रात पराइदियो बिचरालाई।
खै मलाई लिप्नु मन छ हौ। ओइ माटो मुछ, माटो मुछ, माटो मुछ, म लिप्छु।
कसलाई लिप्नु मन छ र यार, शेर्पालाई डुबायो नि बिचरालाई।
ओइ माटो मुछ न, म लिप्छु, माटो मुछ।
बोलाउनु त केटा छ त।
यो प्लाइमा मुछौँ होइन हामी यहाँ।
यहाँ मुछ न, यहाँ मुछेर दुईपट्टि लाँदा भयो त बोरामा लु।
हाम्रो यतापट्टिको
ए भाइ जता पनि लिप्ने नै हो, मुछ न यहाँ। त्यहाँ कहाँ हुन्छ, त्यहाँ जग्गै छैन। छिटो आऊ, छिटो छिटो।
झन् ढिलो हुँदैन, हामी यो उसारी बस्छ यता बस्छ।
ए भगवान्, यहाँ मुछ्यो भने पानी नजिक छ नि त हौ।
हामी बोकेर
बोरामा लानुपर्छ, बोरामा मुछेर। ल साथीहरू नसुताउँ है, एकदम घर रेडी भइसकिहालेको छ। तपाईँहरू नसुताउनुहोस्। इको फ्रेन्डली मड हाउस, यसलाई मड हाउस भन्छ इङ्ग्लिसमा होइन, नेपालीमा हो भने
रेडी
मत कुवा।
नेपालीमा के भन्छ? इङ्ग्लिसमा मड हाउस हो, नेपालीमा चाहिँ यो माटोको घर, बाँस र माटोको घर भन्दा मिल्छ साथीहरू। एकदम यो बाँसकै छ छप्पर पनि हो, माटोको
सबै बाँसै मात्र छ अन्त।
सबै बाँस। कति साल ग्यारेन्टी घरको?
यसको त ब्याम्बो माम्सले त दिनु सक्दिनँ म ग्यारेन्टी, दियो भने एक वर्षहरू मात्र
त्यसले हटाउनु म आएको खै हट्नु
एक कहाँ एक वर्ष बेसी जान्छ नि, लिपी बस्नुपर्छ नि त।
एक वर्ष जान्छ जान्छ नि। अनि यहाँ बिचमा बेसी प्राय मान्छे बसिरहनुपर्छ, बहुत थाम्छ।
हो। अँ उसै बाबाको लागि नि मुछिदिनु पऱ्यो होला नि बिचरा।
होइन हौ, त्यो भित्र त अब त पर्दैन त,
खै छोड्ने
भित्र तुर्यो,
भित्र सक्यो नि त।
भित्र सक्यो, अब खेला बाहिर गयो।
बाहिर चाहिँ लापलुप पारिदिइहालौँ न। पर्सिको दिन बुकिङ पो छ त, पर्सिको दिन बुकिङ छ घर।
ए
आज
पर्सि त कहाँ सुक्छ त, ढिलै
होइन, हुन्छ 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 हुन्छ, आगो फुक्नुपर्छ त्यो भित्र।
रातभरि आगो फुक्नु एकजना यता सुताइदिनु नि
पर्सिको दिन बुकिङ छ नि त हो, त्यो भएर त हतार गरेको त।
पिँढी बनाउनु डल्लै छ, तर
उता अस्ट्रेलियाबाट आउँदैछ नि त मेरो 4जना, होइन ऊ फरेनरहरू एकदम
चाइनिज कुकहरू।
फरेनरहरू
इङ्ग्लिस मात्रै बोल्छ, फेरि नेपाली नबुझेर म साह्रो परेँ नि। आउँछु भनेको रहेछ अस्तिदेखि हो।
इङ्ग्लिस त शेर्पाले राम्रो बोल्छ,
अँ, तर अलिक खाएको हुनुपर्छ नि यो।
अँ खाएको हुनुपर्छ। जाँड खाने दिन स्टार्ट हुँदैछ, चिनी खानेसम्म
I am coming भन्दै भनेको छ, पर्सिको दिन बुकिङ छ। ल आज बाहिरभित्र लिपिसकेर टोइलेटको कमोड राखिदिइहाल है भोलि, पर्सिको दिन मान्छे सुत्ने हो। बेड रेडी छ
एकदम
एकदम अर्ग्यानिक रेडी एकदम
फोल्डिङवाला।
बाकलको बेड बाकलको। के गरेको भाइ, यो मुछ्नु पर्छ हौ। मलाई पो हेर्छ त टिढो, के भयो यो फेरि? पर्सिको दिन बुकिङ छ भन्छु, यो पो रिसाउँछ त किन? कि ओपनिङ चाहिँ तँलाई गर्ने विचार छ?
रिबन उनले काट्नु हुँदै थियो हौ बिचराले।
अँ भनेको हो।
भन भन भयो, रिबन काट्छ भने तिमीले।
खै यता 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 के छ अवस्था?
हिजो हामीले बिच्काइदियो।
ए यता पनि भङ्गै रहेछ त हौ, यता पनि लिपिसकेको छ नि रहेछ त।
अबे
के भएछ अरे?
हिजो हामीले बिच्काएर बोलेको छैन।
ए हो, मनबरत रिसाएको शेर्पा भाइ, अब कम्पनीमा त्यसरी रिसाएर भयो त।
हजुर
र यहाँबाट चाहिँ बाटो बनिन्छ साथीहरू। यो मुनिपट्टि पनि एक स्लेप लगेर यहाँनिर पनि एउटा रुम बनिन्छ। यसको बाल्कोनीको मुनि पनि एउटा रुमै बनिन्छ।
एउटा ऊ पर बनिँदैछ ठुलो रुम है, त्यहाँनिर हाम्रो करिबन 10-15 जनाको लागि एउटा रुम बनिन्छ र त्यसको मुनिपट्टिको बाल्कोनीमा पनि रुमै बनिन्छ। रुमको कमी हुँदैन यो जग्गामा। यहाँबाट तर तपाईँको कालिम्पोङ मजाले देखिन्छ, इको फ्रेन्डली, मजा आउँछ यहाँनिर बसेर इन्जोय गर्नु, शान्ति, एकदमै पिस जग्गा होइन। र तपाईँहरूले पनि यो खालको कन्सेप्टमा काम गर्नुभयो भने कम्ती लागतमा तपाईँहरूले स्टे बनाउन सकिन्छ, रुमहरू बनाउन सकिन्छ। र मेरो एउटा भन्नुको उद्देश्य चाहिँ के हो र तपाईँहरूलाई यो किन देखाएको भन्दा चाहिँ सबै युवाहरूले टुरिज्म व्यवसाय गर्नुपर्छ र टुरिज्म व्यवसायको लागि चाहिँ लाख लाख रुपियाँ ऋण लिएर घर बनाउनु भन्दा चाहिँ आफ्नो बारीमा भएको बाँस, खर, ढुङ्गा, काठ, दाउरा, माटोले चाहिँ बनायो भने चाहिँ पैसा बाँच्छ तपाईँहरूको होइन, आफै बनाउनु सक्ने हो।
माटो
र त्यो पैसा बाँचेकोले गर्दा तपाईँहरूले कम्ती लागतमा टुरिज्म गर्नु सक्छ भन्ने एउटा मेरो सन्देश हो र तपाईँहरू पनि गर्नुहोस् होला भन्न चाहन्छु है।
भयो भाइ बेसी
अनि विशेष चाहिँ के छ यहाँ कुरो, मन दुख्ने कुरो चाहिँ भन्दाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइ आजभोलि म देख्दैछु सामाजिक सञ्जालमा न्यायाधीशहरू मात्रै बेसी बन्ने चाहिँ मुख मात्रै ट्याउ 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 गर्नेहरू निक्लेको छ। सबैजना नेतै हुनु खोज्छ, काम चाहिँ हातले गर्ने चाहिँ होइन हो। सबैजना फेसबुकमा बोल्नेहरू चाहिँ देखिरहेको छु हामीले बेसी जस्तो, र बेसी नेता नहुनुहोस्, तपाईँहरू आफ्नो काममा गर्नुहोस् भन्न चाहन्छु। तपाईँहरू न्यायाधीश भएर चाहिँ केही पनि नाप्दैन हो। त्यो जे पायो त्यही फेसबुकमा बोलेर हाइलाइट हुनुभन्दा चाहिँ हातले काम गरेर खानुहोस् भन्न चाहन्छु। यदि फेसबुकको न्यायाधीश बन्ने जे पायो त्यही बोल्दा हुने भए चाहिँ गोर्खाल्यान्ड पनि उहिले नै हुन्थ्यो होला हो। अहिलेसम्म हाम्रो मान्छेले हातले नै काम गरेर खाइरहेको छ र हात चलाउनु चाहिँ सिक्नुपर्छ सबैभन्दा पहिला चाहिँ। बेसी न्यायाधीश चाहिँ नहुनु भनेर म भन्न चाहन्छु हो।
त्यो चाहिँ एउटा हालौँ, एउटा हाल्नु पऱ्यो।
माटो गिल्लो भयो है। हाम्रो भाइ पनि आइसकेको छ, अलिक उता बस, धुवा छ यहाँ है। र न्यायाधीश बेसी भयो हाम्रो एकदम गोर्खा जाति चाहिँ नेता अलिकति जान्ने बुझ्ने, ऊ एकदम बाठो नेता, ऊ काम नगर्ने, ऊ काम नगर्ने हो, अरूलाई फेसबुकमा दिइहाल्ने दनक न्यायाधीश भन्छ त्यसलाई चाहिँ, फेसबुकको न्यायाधीश भन्छ। उसको आफ्नै व्यवस्था ठिक छैन, अरूलाई सिकाइन्छ फेरि, आफै चाहिँ फेरि बाँकी माग्दै हिँड्छ हो, अरूलाई सिकाइन्छ। अनि त्यो भएर हामीले दुःख पाएको पनि हो। त्यसले गर्दा यस्तो कामहरू गर्ने हो साथीहरू होइन। आफ्नै बारीको चिजबिजले यसरी गाउँले साथीहरूसँग मिलेर काम गर्ने हो, कम्ती लागतमा राम्रो इन्कम हुन्छ भन्ने चाहिँ यो मेरो कुरो हो। नरिसाउनुहोस्, कतिलाई मनमा लाग्यो होला, मलाई केही खाँचो चाहिँ छैन त्यसमा हो, लाग्यो नि लाग्यो लाग्यो। अनि समय पाउँदाखेरि आउनुहोस् होला भन्न चाहन्छु। र विशेष हाम्रो युवाहरूले जग्गा जमिन नबेचेर हातले काम गर्ने हो, त्यो न्यायाधीशहरूको कुरा नसुन्ने हो। कुरो बुझ्यो?
यस्तै यस्तै घर बनाउनु भयो मिस्त्री बाउ।
कुरो बुझ्यो होला। यस्तै घर बनाउने भए यहाँ मिस्त्री हाम्रो यता अनिल सिक्किमबाट, यता हाम्रो खास मिस्त्री हाम्रो सोनादाबाट, र विशेष म्यानेजर चाहिन्छ यहाँ इस्टिमेट निकाल्ने चाहिँ शेर्पा बाबु हो। भाइ कति लाख लाग्छ यो घर बनाउनु हो शेर्पा भाइ? हो शेर्पा भाइ कति खर्च आउँछ भनिदेऊ त?
ए एकताल भनिदेऊ न।
कति आउँछ खर्च भनेको? बोल्दैन फेरि। हिजो के भन्थ्यो तिमीहरूले खासमा केटीहरूको बिचमा चाहिँ
खै ऊ मिस्त्री बाउले है।
के भन्थ्यो?
त्यो ऊ भाइले तिम्रो नानीले के हरि हग्दैछ भनेको त त्यहाँनिर बित्तिएको
केटीहरूको बिचमा चाहिँ त्यसो भनिदिएको?
त्यसो भन्दैछ बिचरा।
केटीहरूको बिचमा त नभनिदिनु नि तिमीहरूले पनि, अन्त सेपरेट
त्यो दाजु तपाईँको नानीले हरि हग्दैछ जानेर भनिदियो नि त भाइ, त्यहाँबाट बित्तिको नम्बर मागिन्थ्यो बिचराले कि, त्यसो भनिदिँदा चाहिँ नम्बर दिएन नि त।
अन्त त
त्यसो नभनिदिएको भए हुन्थ्यो नि।
त्यहाँबाट चाहिँ अब
ए एकछिन फोन लगाउनु मेरोमा छ भनेर कुदेर गइदिनु गरिदिन्छु म। उहीँ तल पुग्यो भन्दै
शेर्पा भाइ त्यसो भन्यो केटाहरूले केटीहरूको बिचमा? त्यसो त नभन केटा, आइन्दा त त्यसो नभन है।
कतिजनाको बाउ भनिदेऊ त केटाहरूले, कतिजनाको बाउ भनिदियो मलाई
हामीले त भनेन है।
अनिलो भन्ने बिचरा गरेको बाउ जेठीपट्टिको दुई
ला हो शेर्पा भाइलाई खत्तम पारेछ नि केटाहरूले त। कस्तो झन् त्यो केटीहरूको छेउमा मजाले बिचराले वेटर गर्दै थियो होला, नानी बिमार भयो भन्दैछ।
म उता लाग्छु, ए उहीँ हान्दा उहीँ हान्दा
आरिस गरेको यो केटाले पक्कै पनि हो शेर्पा भाइ, हो यो कुरा?
पक्का हो हो भन्ने
भाइ उता उता
हो केटा, यिनीहरूले आरिसै गरेको हो? यिनीहरूलाई गरी खानु नदिएको यिनीहरूले। आरिसेहरूलाई चाहिँ आरिसेले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि बनाउनु दिँदैन भनेको
यहाँ हाल न।
म त बनाउनु दिँदिनँ, भन्दा बनाउनु दिँदिनँ।
सही हो यो कुरा? शेर्पा भाइ के गर्नुपर्ने अब यिनीहरूलाई?
त्यो सेकौँ त भाइ।
भरेदेखि सेक्नु होइन यिनीहरूलाई, भरेदेखि त्यहाँनिर शेर्पा भाइ बोल्दैछ भने भरेदेखि यो केटाहरूलाई कहाँ लानुपर्ने ड्युटी?
शेर्पा दाईलाई नि सबै मिलेर बिहा गरिदिनुपर्छ होला हौ, हामीले अलिअलि थैथाप गरिदिन्छ
हो यो कुरो हो, सही हो
पैसा रुपियाँमा।
शेर्पा भाइ? नसोच्दा म छुटेर लाग्यो भरेदेखि केटाहरूले केटीहरूको छेउमा जिस्कायो भने यिनीहरूलाई चाहिँ जङ्गल फाँडो लगिहालौँ ल। शेर्पा भाइ दाउरा ओसार्नु सरो गिल्लो भएन,
यो हुन्छ जो ठिकै हो यो।
माटो बोक्नुपर्छ होला।
यहाँबाट हिर्काउँदै जा, यो खाली छ कि भित्र हाल्ने।
केटाहरू
ल ल ल ल ल ल ल मड हाउस रेडी हुन आँटेको छ। ल हवस् त, तपाईँहरूको कतिपय कुराहरू तपाईँले बुझ्नु भएन भने चाहिँ कमेन्टमा राखिदिनुहोस् होला भन्न चाहन्छु। खासै त कमेन्टको रिप्लाई दिने आनी बानी त छैन, समय पाउँदाखेरि हेर्ने चाहिँ गर्छु। राम्रो कमेन्ट छ, जरुरी छ भने कमेन्टलाई रिप्लाई दिने हो, त्यो जबरजस्ती रिप्लाई माग्नेलाई नदिने हो है। अनि समयको अभाव छ, धेरै नै अभाव छ। अहिले एकछिनबाट त फेरि तल हो सबै यहाँ केटाहरू पनि गुटुटु तल, फेरि कोही ढुङ्गे चेलीपट्टि, कोही याकुलापट्टि, शेर्पा भाइ चडक्कै भएर वेटरपट्टि, फेरि
कोही पोलेको खानेपट्टि।
अन्त शेर्पा भाइ फेरि वेटर गर्दै गर्दै यो केटाहरूले जिस्काइदिँदो रहेछ फेरि, हो नानी बिमार भयो भनिदिएर। यो चाहिँ तिमीहरूले नगर्दैन भन्दैछु, आइन्दा चाहिँ नगर्नु त्यसरी। बिचरा ऊ कस्तो चडक्क भएर होइन लुगासुगा फेरेर यसो मजाले चस्मा सस्मा लगाएर हिँड्दै गरेको मान्छे, तिमीहरूले नानी बिमार भयो भनिदियो भने त उसको लागि कस्तो रड्डी चाहिँ हुन्छ। साँच्ची त बिचरा झन्डै रुयो हिजो। अन्त सरी भन, माफ माग।
सरी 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 दाजु सरी।
ल शेर्पा भाइ माफ मागे केटाहरूले, के छ ठिक छ? आइन्दा सम्झाइदिइहाल, आइन्दा गर्नु पायो कि पाएन सम्झाउ है यहाँ रेडी।
दुई खेप भएर तिन खेप भयो भने केही न केही हुन्छ भन्छ हो। 5 खेप भइसक्यो हामीले जिस्काएको।
त्यसो नभन्नु अब, होस्, आइन्दा नगर्नु, कुरो बुझ्यो?
अब चाहिँ बुझ्यो बुझ्यो।
शेर्पा भाइकोबाट केही छ कि अन्तिममा भन्नु भने केटाहरूलाई?
माफ दिए कि दिएन?
अन्त त
माफ दिए कि दिएन केटाहरूलाई?
हामीले माफ माग्यो भरे चाहिँ एक बोतल उयो निकाल्नु है।
अहिले फेरि बोलेन भने त फेरि केटाहरूले त भरे फेरि जिस्काउनु छोड्दैन होला नि। म हुँदाखेरि कुरा फैसला गरिहाल है।
लु छिटो छिटो।
अहिले म गइसकेर यहाँ यहाँ नगर्नु नि फेरि।
उसले त सरी भनेको नि मुख छायो भन्छ त।
हो हो शेर्पा भाइ, शेर्पा भाइ यता हेरौँ न भनेको, केटाहरूलाई माफ छ कि छैन?
हजुर होइन। ए
ए माफै नदिने, माफ नदिएको। अन्तिम सम्झाइदेऊ, अन्तिम सम्झाइदेऊ, के भन्ने? आइन्दा पनि गऱ्यो भने चाहिँ फाइनल फाइनल कुरा
फाइनल सम्झाइदेऊ भाइ, तिम्रो पनि भन्ने बाटो राखिरहेको के भन्छौ?
के छ भन्नु केटाहरूलाई? आइन्दामा पनि जिस्कायो भने चाहिँ?
कि कुखुरा खडाइ फेरि।
ए होस् केटाहरू जिस्काउँदा हुने रहेछ, बोलेन नि त, बोलेन। ल कालिम्पोङ भर्खर क्लियर भयो साथीहरू।
अब नरिसाउनु।
ऊ पारी दुर्बिन डाँडाहरू चाहिँ यो हो, तपाईँलाई देखाउनु पर्दैन। यो दुर्बिन डाँडाहरू ओइ ऊ पर हेर, दुर्बिनमा मान्छे हिँडेको देख्दो रहेछ यो फोनबाट। ऊ आर्मीहरू हिँड्दैछ, ऊ ऊ तल हेर्छ, ऊ यहाँ मुनि मुनि ऊ यहाँ मान्छेहरू देख्यो, ऊ टोपी लगाएर ऊ के यो मान्छे त उयो मासु बोकेर पो हिँड्दैछ त बिहान।
अब हो त रहेछ। एकजनाले टोपी लगाएको छ। यहाँको हाँकुला जस्तो छ त।
ओइ हकुला बोकेर पो हिँड्दैछ त ऊ। हेर त फोन हेर है केटा, यी रबरो क्यामेरा हेर है, ऊ कालिम्पोङ जुम हुँदैछ केटा।
फोन हो त रहेछ। त्यो बडीले ऊ अगाडि नै बढाल्दो रहेछ त्यहाँ।
यी लु हेर, लु हेर,
अस्ति गएको तिमी गएको बढीले।
यहाँ हेर त, यो त ऊ हाम्रो के हो पोस्चर होइन, ऊ पोस्चरमा ऊ ऊ भेन लोकल भेन आयो नि, ऊ यहाँ माथि आर्मीहरू ऊ देख्यो केटा, ऊ आमामा टुप्पो टुप्पो छ त अन्त।
अघि हो त रहेछ। हो त हो त रहेछ। टुप्पो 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 छ त आर्मी त।
आर्मी त भुइँमा हिँड्दैन अरे नि त।
के जोजोले नि।
यो ल है साथीहरू, ल यो चाहिँ धनेजेको गाउँ चाहिँ यहाँ छ, यी धनेजेको गाउँ चाहिँ यो एरियामा पर्छ, सोरेङ हो। ल हस् साथीहरू, राख्यौँ है।